फेरि आज हाम्रो अर्को ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी तपाईको लागि विशेष भिडियो लिएर आएका छौँ। अस्ति जुन हाम्रो पार्ट आधा रहेको थियो त्यो पार्टलाई अब हामी अगाडि बढाउँदैछौँ यो पार्टमा है त। अब साथीहरू आउनुहोस्, ढिला नगरी सुरु गर्छौँ। अब यसमा हामी माइक्रोसफ्ट वर्डलाई ओपन गर्छौँ। माइक्रोसफ्ट अफिसलाई ओपन गरिसकेपछि अस्ति यो भिडियोमा हामीले तपाईसँग यहाँनिर क्विक एक्सेस टुलबारको बारेमा, टाइटल बार्सको बारेमा र विन्डो कन्ट्रोल्स बटन्सको बारेमा हेरेका थियौँ। अब आज हामी यहाँनिर यो बटन्सको बारेमा हेर्नेछौँ। यो बटन भनेको हाम्रो अफिस बटन है त। यो अफिस बटनको काम है त के हो त, यो अफिस बटन भने के गर्छ यसले भन्दाखेरि अफिस बटन भन्नु र फाइल ट्याब भन्नु एउटै हो है त साथीहरू। यसमा हामीले यहाँनिर होमको यहाँनिर अफिस लेखेको हुन्छ, त्यो अफिस भन्नु र हामीले यहाँनिर फाइल लेखेको हुन्छ, होमको यतानिर फाइल लेखेको हुन्छ, सरी फाइलको यहाँनिर हामीसँग के सरी होमको यतानिर हामीलाई फाइल लेखेको हुन्छ र त्यो फाइल भन्नु र यस्तो अफिस बटन छ यसलाई हामी एउटै भनेर बुझ्ने है त। त्यो फाइल ट्याब र अफिस बटनको काम के हो त, एउटै हो। जुन हाम्रो माइक्रोसफ्ट अफिस 2010 छ हैन, त्यसमा र त्योभन्दा लेटेस्ट भर्जनहरूमा हाम्रो यहाँनिर फाइल हुन्छ भने हाम्रो जुन अफिस 2007 छ त्यसमा चाहिँ हामी यहाँनिर अफिस किन तपाईँलाई यो पुरानो भर्जनबाट सिकाइरहेको भने सिक्नलाई सजिलो छ हैन, छरितो हुन्छ, त्यही भएर हामीले यो भिडियोबाट तपाईलाई चाहिँ यो सफ्टवेयरबाट हामीले सिकाइरहेको है त। माइक्रोसफ्ट वर्ड 2007 पुरानो भर्जनबाट है त। नयाँमा लेटेस्ट छ, सिक्नलाई अलिकति गाह्रो हुन्छ र तपाईँले पुरानो हेर्नुभयो भने नयाँ सिक्न झन्झटिलो छैन, त्यहाँमा चाहिँ हामी सहजै रूपमा सिक्न सक्छौँ है त। अब यो अफिस बटनको काम के हो, यसले के गर्छ भन्दाखेरि अफिस बटनले सिम्पली चाहिँ हाम्रो के काम गर्दछ त भन्दाखेरि हामीले बनाएको जुन डकुमेन्ट छ त्यसलाई म्यानेजमेन्ट गर्ने, त्यसलाई के गर्ने, व्यवस्थापन गर्ने काम चाहिँ कसले गर्छ त, हाम्रो अफिस बटन और फाइल ट्याबले गर्छ है त। अब कसरी व्यवस्थापन गर्छ भन्दाखेरि हामीले काहीँनिर के गर्नुपर्ने हुन्छ, मानौँ हामीले चाहिँ काहीँनिर स्पेसली जस्तो सेभ गर्नु पर्यो, नयाँ फाइल खोल्नु पर्यो, ओपन गर्नु पर्यो, क्लोज गर्नु पर्यो, पब्लिस गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो हैन भने त्यस्तो बेलामा हामीलाई चाहिँ अफिस बटनले मद्दत पुर्याउँछ है त। ल साथीहरू, यो त भयो हाम्रो अफिस बटनको बारेमा। अहिले हामी यत्तिकै जानकारी लिन्छौँ। यसमा चाहिँ हामीले यहाँनिर यसलाई अफिस बटन भन्छौँ, जुन हामीले बनाएको डकुमेन्टलाई व्यवस्थापन गर्नका लागि यसको प्रयोग गरिन्छ भनेर। अब त्यसपछि हामी माथि home, insert, page layout, reference, mailing, review, view भनेर लेखेको छ, योलाई भन्छौँ हामी ट्याब भनेर है त। यसलाई हामी के भन्छौँ, ट्याब भनेर। अब हाम्रो यहाँनिर फाइल हुन्छ, त्यो फाइल अनि होम, इन्सर्ट है त, यिनीहरू सबै हाम्रो के हुन् त, ट्याबहरू है त। Home, insert, page layout, reference, mailing, review, view है त। अनि यता डिजाइन, लेआउट, फर्मेट भनेर पनि आउँछ, त्यसलाई हामी के भन्छौँ, जस्तो हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो डिजाइन र लेआउट थप्यो, भ्यू पछि डिजाइन र लेआउट थप्यो हाम्रो। अनि त्यसै गरी जस्तो मैले कतिखेर अब फर्मेट पनि युज गर्न पाउँछु है त, यहाँ फर्मेट पनि हाम्रो आउँछ। त साथीहरू यो तरिकाले हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसमा हामीले यो माथि home, insert, page layout, reference, mailing, review, भ्यूको कुराकानी गर्न सक्छौँ है त। यो माथिको हाम्रो के हो त, ट्याब भनेर सम्झिनु पर्यो। यसलाई चाहिँ हामी के भन्छौँ, ट्याब भनेर, जसमा चाहिँ हाम्रो विविध कुरा राखिएको हुन्छ है त। अब यो ट्याबभित्र हुन्छ रिबन, यो एरिया हुन्छ, यो एरियालाई हामी के भन्छौँ, रिबन भन्छौँ। जस्तै इन्सर्टमा गए यो एरियालाई पनि हामी रिबन भन्छौँ है त। यतापट्टि गए हामी यसलाई पनि रिबन भनेको यो पेज लेआउटको रिबन, रिफरेन्सको रिबन, मेलिङको रिबन, रिभ्यूको रिबन, भ्यूको रिबन, होमको रिबन है त। यसरी हामीले रिबन भन्ने गर्दछौँ है त साथीहरू। अब कतिखेर यस्तो लाइन पनि आउँछ, यसलाई हामी के भन्छौँ, रुलर भन्छौँ। यसलाई हामी हरिजन्टल रुलर, जसले हाम्रो के गर्छ, यसमा चाहिँ भर्टिकल चिजहरूलाई नाप्न मद्दत गर्दछ र यो भर्टिकल रुलर जसले हाम्रो हरिजन्टल चिजहरूलाई नाप्न प्रयोग गरिन्छ। नाप्न भन्दा पनि विशेष गरेर यो हाम्रो जुन चाहिँ स्पेसली यसमा रुलरको प्रयोग छ, यसको प्रयोग चाहिँ हाम्रो विशेष गरेर कहाँ आउँछ भने हामीले टेक्स्टहरूमा के गर्नु पर्यो, ट्याबहरू एड गर्नु पर्यो हैन, भनेपछि इन्डेन्टहरू सेट गर्नु पर्यो भने त्यस्तो बेलामा हामी यसको विशेष प्रयोग गर्छौँ है त। साथीहरू यो भयो हाम्रो के को बारेमा, रुलरको बारेमा।
बारेमा है त। अनि यहाँनिर तपाईहरु देख्दै हुनुहुन्छ यो एउटा फ्ल्यासिङ गरिरहेको पोइन्ट छ। यो पोइन्टलाई हामी के भन्छौँ? इन्सर्सन पोइन्ट भन्छौँ। के भन्छौँ? इन्सर्सन पोइन्ट भनेर। यो इन्सर्सन पोइन्टको काम के हो त भन्दाखेरि हामीले यो डकुमेन्ट विन्डो छ, अर्थात् डकुमेन्ट लेख्ने जुन यो व्हाइट विन्डो छ, यो विन्डोमा हामीले जहाँनिर यसलाई डबल क्लिक गर्यौँ त्यहाँनिरबाट यसले लेख्नमा मद्दत गर्दछ भनेर बुझ्नु पर्यो। जहाँनिर मैले क्लिक गरेँ त्यहाँनिरबाट यसले लेख्नमा मद्दत गर्दछ। यसलाई हामी के भनेर बुझ्छौँ त? सिम्पली इन्सर्सन पोइन्ट भनेर है त। यसलाई हामी के भन्छौँ? Insertion point. अनि त्यसपछि यतापट्टिको चिज छ, यसलाई हामी भन्छौँ के भनेर? सिम्पली चाहिँ यसलाई हामी स्क्रोल बार भनेर है त। यो कस्तो स्क्रोल बार हो त? Vertical scroll bar. यसले के गर्छ? पेजलाई टपदेखि बटम, बटमदेखि टप साइड के गराउने काम गर्छ? थ्रो गराउने काम गर्दछ है त। त्यसै गरी हामीले यहाँनिर जुम बार देख्न सक्छौँ। यो मैले यहाँनिर जुम गर्दाखेरि यहाँ हामीसँग एउटा हरिजन्टल स्क्रोल बार पनि आउँछ, जसले पेजलाई, हाम्रो डकुमेन्टमा भएको पेजलाई लेफ्टदेखि राइट, राइटदेखि लेफ्ट लिनका लागि मद्दत गर्दछ भने त्यसलाई हामी हरिजन्टल स्क्रोल बार भन्छौँ। भने अर्को हाम्रो के त? टपदेखि बटम, बटमदेखि टप थ्रो गराउनका लागि जुनको हामी प्रयोग गर्छौँ त्यसलाई हामी हरिजन्टल नभनेर त्यसलाई हामी भर्टिकल स्क्रोल बार भन्छौँ भनेर बुझ्नु पर्यो है त। अनि यहाँनिरको अप्सनहरू चाहिँ हाम्रो सिलेक्ट ब्राउज अब्जेक्टहरू छ। यो चाहिँ हाम्रो नेक्स्ट पेज अगाडि पछाडि जानमा मद्दत गर्दछ भनेर बुझ्नु पर्यो है त। अनि यहाँनिर भ्यू रुलर पनि यहाँनिर हेर्न मिल्छ है त। अनि यो भयो हाम्रो के को बारेमा त साथीहरू, यहाँनिर हाम्रो के को सिम्पली चाहिँ हामीले स्क्रोल बारको बारेमा बुझ्यौँ। अब यसमा हामीले चाहिँ यो जुम टुलको बारेमा छ। जुम टुल भनेको सबैभन्दा कम 10 हुन्छ भने सबैभन्दा बढी 500 हुन्छ र डिफल्टमा हाम्रो 100 हुन्छ है त साथीहरू। यो तरिकाले हामीले के गर्न पाउँछौँ त? यसमा सिम्पली चाहिँ हामीले जुम गर्न पनि पाउँछौँ र जुम घटाउन पनि पाउँछौँ। सबैभन्दा बढी जुम 500 हुन्छ, सबैभन्दा कम जुम 10 हुन्छ, डिफल्ट भनेको चाहिँ 100 हुन्छ भनेर बुझ्नु होला है त साथीहरू। यो तरिका भयो हाम्रो यसमा। अनि यहाँनिर हामीलाई चाहिँ पाँचवटा अप्सनहरू छ। यो अप्सन पछि हामी भ्यू ट्याब सिक्दाखेरि, यो भ्यू ट्याब सिक्दाखेरि त्यो भित्र हामी यहाँनिर print layout, full screen, web layout, outline र ड्राफ्ट भनेर सिक्नेछौँ। त्यतिखेर हामी यसको बारेमा चर्चा गर्नेछौँ। यो सर्टकट फर्ममा यहाँ दिएको छ, यो हामी पछि यहाँ सिक्नेछौँ है त साथीहरू। अघिल्लो क्लासमा तपाईँले अघिल्लो भिडियोहरू हेर्नुहोला, त्यहाँ तपाईँले यो पाउनुहुन्छ है त भ्यू ट्याब सिक्दाखेरि। अब आज हामी यसमा यो तलपट्टिको यो बार छ, यो बारलाई भन्छौँ हामी स्टेटस बार भनेर। यो बारलाई हामी के भन्छौँ? स्टेटस बार भनेर। यो स्टेटस बारको काम के हो त? स्टेटस बारले के गर्छ त भन्दाखेरि स्टेटस बारको काम भनेको हामीले बनाएको डकुमेन्टको जानकारी दिने काम कसले गर्दछ त भनेर बुझ्नु पर्यो। स्टेटस बारले गर्दछ भनेर। कसरी काम दिन्छ भन्दाखेरि जस्तो यहाँनिर देख्न सक्नुहुन्छ पेज 1 अफ 1 लेखेको छ, भनेको मसँग एउटा पेज छ र म एक नम्बर पेजमा छु भनेको छ। अब मैले दुईटा पेज ल्याएँ, दुईटा पेज ल्याउँदाखेरि मलाई के भन्छ? तपाईसँग दुईटा पेज छ, तपाई 2 नम्बर पेजमा हुनुहुन्छ भन्छ। फेरि मैले अर्को पेज ल्याएँ, तपाईसँग तीनटा पेज छ, तपाई तेस्रो पेजमा हुनुहुन्छ भन्यो। फेरि मैले अर्को पेज ल्याएँ, के भन्छ? तपाईसँग चारवटा पेज छ, तपाई चौथो पेजमा हुनुहुन्छ। अब के भन्छ? तपाईसँग चारवटा पेज छ, तपाई 1 नम्बर पेजमा हुनुहुन्छ भनेर हामीलाई यसले जानकारी दिइरहेको छ। अब मसँग कति पनि पेज रह्यो त? यहाँनिर एउटा पेज रह्यो भन्छ, तपाई 1 नम्बर पेजमा हुनुहुन्छ भन्यो है त। र साथीहरू यो भयो हाम्रो डकुमेन्टमा कति पेज छन् भनेर काउन्ट गर्नका लागि प्रयोग गरिने कुरा है त। त्यसपछि छ हामीसँग वर्ड्स भनेको छ। यो वर्ड्सले के गराउँछ भन्दाखेरि जस्तो मैले यहाँनिर what your name भनेर लेखेँ, your name भनेर लेखेँ। यति लेख्दाखेरि अब यहाँनिर मलाई चारवटा वर्ड भन्यो, भनेको जबसम्म हामीले स्पेस गर्दैनौँ तबसम्म कोहीलाई यसले के गन्छ? एउटा वर्ड भनेर गन्छ। के गन्छ? एउटा वर्ड। जस्तो मैले यहाँनिर ए लेखेर स्पेस गरे पनि उसले एउटा गन्छ र मैले यति धेरै एउटैमा लेखे पनि यसले के भनेर गन्छ? एउटा भनेर गन्छ। किन त? त्यो स्पेस गरेको छैन हो। भनेपछि जबसम्म हामीले स्पेस गर्दैनौँ त्यसलाई हामी के भनेर सम्झिनु पर्ने हुन्छ त?
वर्ड भनेर सम्झिनु पर्ने हुन्छ। अब त्यसपछि चाहिँ हाम्रो यसमा अर्को कुरा के छ भन्दाखेरि प्रुफिङ छ। यहाँनिर हाम्रो यो प्रुफिङ इरर सच्याउनेवाला हो। यसले के गर्छ भन्दाखेरि जस्तो मैले यहाँनिरबाट गएर साइज बढाइदिएँ, यति साइज राखेँ र मैले यहाँनिर एउटा वर्ड लेखेँ। के लेखेँ भन्दाखेरि यस I भनेर लेखेँ। अब यो यस I लेख्दाखेरि के भइरहेछ, तलपट्टि रेड आइरहेछ। हो, रेड आएपछि यहाँ के आउँछ, क्रस आउँछ। जस्तो हेर्नुहोस् है त साथीहरू, मैले यहाँनिर के गरेँ, सिम्पली चाहिँ केही पनि लेखेको छैन, ठिक छ। तर अब मैले यहाँनिर यस I लेखेँ, यस I लेख्ने बित्तिकै हाम्रो के भयो, तल रेड आयो। भने रेड आएपछि हामीले के सम्झिनु पर्यो त भन्दाखेरि हाम्रो यहाँमा केही न केही इरर छ है भनेर। यसको लाइनमा रेड लाइन आयो भने इरर बुझ्नु पर्यो, स्पेलिङ इरर है त। जुन हाम्रो इङ्ग्लिस डिक्सनरीमा छ त्योमा वर्ड हुनै पर्यो, त्योमा वर्ड छैन, तपाईँले लेख्नुभएको वर्ड त्योमा भेटाएन भने तल रेड नै आएछ है त। अब यहाँनिरबाट गएर यसलाई सच्याउनु पर्यो भने हामीले यो क्रस बटनमा थिच्ने, यसमा क्लिक गर्नुभयो भने अब मलाई is, sir, sick, सिप, सिक के लेख्न खोज्या हो भन्छ। मैले इज लेख्न खोज्या हो भन्यो भने उसले चाहिँ के लेखिदिन्छ त साथीहरू, इज लेखिदिन्छ। उसले इज लेख्यो, अब रेड लाइन हट्यो। हाम्रो रेड लाइन हटिसकेपछि फेरि के लाइन देखिरहेछ यहाँनिर हाम्रो चाहिँ ग्रिन लाइन। अब ग्रिन लाइनले के बुझाउँछ त भन्दाखेरि तपाईँले यहाँमा लेख्नु भएको डकुमेन्टको स्पेलिङ ठिक छ, तर तपाईँले यहाँमा लेख्नु भएको जुन तपाईँको वर्ड छ त्यसको चाहिँ केस मिलेको छैन भनेको छ। केस भनेको त्यसको चाहिँ हाम्रो चाहिँ जुन लेख्ने सिस्टम हुन्छ त्यो मिलेको छैन। अर्को भनेको ग्रामर इरर छ भनेर पनि भन्छ है त। अब यहाँनिर फेरि यसलाई हामी सच्याउन लाउँछौँ। फेरि हामीले यहाँनिर क्लिक गरेपछि यसले हामीलाई बताउँछ तपाईँले इज लेख्न खोज्या हो कि होइन, के लेख्न खोज्या हो भन्छ। इज लेख्नै खोज्या हो, तर अब के भन्छ भने तपाईँको पहिलो आई चाहिँ के छ त, स्मल छ। तपाईँले बनाउनु पर्ने के हो त, पहिलो लेटर क्यापिटल, त्यही भएर हामी I capital बनाउँछौँ। अब के छ, अब ठिक छ भन्छ। यसरी हामीले प्रुफिङको युज गर्न सक्छौँ है त साथीहरू, यो तरिकाले। अनि यहाँनिर ल्याङ्ग्वेज छ, हामीले ल्याङ्ग्वेज सेटिङहरू चेन्ज गर्नु पर्यो भने हामीले यहाँनिरबाट गएर के त ल्याङ्ग्वेजको सिस्टमहरू चेन्ज गर्न सक्छौँ। अहिलेलाई म केही पनि सिस्टम चेन्ज गर्दैन, यहाँमा चाहिँ अहिले म इङ्ग्लिस युनाइटेड स्टेट नै युज गर्छु है त साथीहरू। यहाँनिर आवश्यक पर्यो भने हामी चेन्ज गर्न सक्छौँ, अहिले हामीलाई जरुरी छैन गर्न। अनि यो म्याक्रोको कुराकानी छ। म्याक्रो हामी जब तपाईँलाई चाहिँ भ्यू ट्याब सिकाउनेछौँ तब हामी म्याक्रोको बारेमा चर्चा गर्नेछौँ, तपाईँ अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब यो भयो हाम्रो यसको बारेमा। जस्तो यहाँनिर हामी प्रुफिङको बारेमा हेर्न सक्छौँ। प्रुफिङमा मैले SHYAM Shyam लेखेँ। श्याम लेखेपछि के भन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर के भएको छ अरे, श्याम गलत भयो। अब स्पेलिङ त SHYAM Shyam नै हुन्छ, तर यो के हो त, एउटा नेपाली वर्ड हो। नेपाली वर्ड भए पनि अब यहाँनिर के हुनुपर्ने हो त, हाम्रो सिम्पली चाहिँ यसमा हाम्रो रेड लाइन आउनुपर्ने होइन, किन इङ्ग्लिसमा छ, तर हाम्रो यो इङ्ग्लिसको डिक्सनरीमा छैन श्याम भन्ने वर्ड, त्यही भएर त्यो आएको। नेपाली वर्डमा रेड लाइन आयो भने केही पनि फरक पर्दैन, इङ्ग्लिस वर्डमा रेड लाइन आउनु भएन, त्यो स्पेलिङ इरर भन्ने बुझाउँछ है त साथीहरू। यो कुरा बुझ्नुहोला। जस्तो म यहीँनिरबाट गएर RAM Ram लेख्छु। अब राममा के भयो त, हाम्रो रेड लाइन आएन, किन राम पनि नेपाली शब्द हो, तर यो इङ्ग्लिस युनाइटेड स्टेट जुन अमेरिकाको डिक्सनरी छ त्योमा चाहिँ यो वर्ड समावेश छ। यो भनेको तपाईँको राम भनेको एउटा एनिमल पनि हुन्छ, जस्तो भेडा हुन्छ नि, भेडा सिङ घुम्रीको भेडालाई इङ्ग्लिसमा हामी राम भन्ने गर्छौँ। त्यही भएर यसलाई चाहिँ हामीले के भनेर बुझ्नु पर्यो त, हामीले यो इङ्ग्लिस नेम हो भनेर है त। नेपालीमा हामी यस्तो लेखे पनि तर यो एउटा इङ्ग्लिसको डिक्सनरीमा पनि यो के छ, उपलब्ध भएको कारणले गर्दाखेरि यसमा रेड लाइन आएको होइन भनेर सम्झिनु पर्यो है त साथीहरू। ल, यो भयो हाम्रो यसको बारेमा। त साथीहरू, तपाईँले मेरो सिकाइ कस्तो लाग्दैछ कमेन्टमा तपाईँले जरुर हामीलाई बताउनुहोला। तपाईँको कमेन्ट हाम्रो लागि एक एक महत्त्वपूर्ण छ। तपाईँले नबुझेको कुरा हामीले बुझाउनका लागि सकभर यस भिडियोमा मिहिनेत गरि नै रहनेछौँ। तपाईँको लागि निःशुल्क हामी भिडियो उपलब्ध गराउँदैछौँ, फ्रीमा हामीले यो ज्ञान तपाईँलाई दिँदैछौँ। त साथीहरू, हाम्रो भिडियोलाई तपाईँले ज्यादाभन्दा ज्यादा सेयर गर्न नबिर्सनुहोला है त साथीहरू। Thank you for watching this video.